नै जरुरी आउनै पर्छ भनेर अझ धेरै बुझिँदो रहेछ। अब म त वहाँबाट आउँदा आउँदै सुरुको कार्यक्रम के भयो मैले थाहा पाइनँ, मैले छुट्यो, हतार हतार आउँदा आउँदै पनि छुट्यो होइन। त्यो छुटेको पनि के छुट्यो होला भन्ने कुरा मनमा कौतूहल त जागिरहेछ, अझ के चाहिँ थाहा पाउनु पाइनँ मैले भन्ने कुरा लागिरहेछ। हिजो सरले फोन गर्दाखेरि 3 घन्टा 11 बजे आइपुग्नुहोस्, 2 बजीसम्म हुन्छ भन्दा के के हुने हो, अस्ति नै यहाँ प्यारेन्ट्स मिटिङ भन्दा पनि डिस्कस परे परे गरेको थियो, फेरि त्यही हुने हो कि दिमागमा लिइराख्दै आउँदा यहाँ आउँदा यति समय बित्दाखेरि बितेको पत्तै पाइएन। एकदम राम्रो ज्ञान गुणका कुरा सुन्न पाइयो सरको। यसरी अझ श्रीमान श्रीमती राखेर अझ एकचोटि बोलाइदिनु भयो भने अझै राम्रो लाग्थ्यो मलाई त। घरमा श्रीमतीले गएर भन्दाखेरि पनि ए के भन्यो के भन्यो भने यस्तो श्रीमानै नबुझ्ला। श्रीमान आउँदाखेरि श्रीमतीलाई भन्नु होला, ए एक दिन स्कुल आएको बढी गफ छाट्न थाल्यो, श्रीमतीले नि भन्नु होला। श्रीमान श्रीमती नै बोलाएर एकचोटि राखिदिनु भयो भने अझै धेरै राम्रो हुन्थ्यो, छोराछोरीलाई पनि राम्रो हुन्थ्यो, बाबा मम्मीको पनि राम्रो हुन्थ्यो। छोराछोरीलाई पनि स्कुलमा आउँदाखेरि आ यो मम्मीले के गर्नुभयो, आज त किन खुसी हुनुभएको भन्छ, उसैले उल्ल्याउँछ। अहिले त अहिलेको छोराछोरीले उसैले उल्ल्याउँछ। त्यही भएर छोराछोरीलाई पनि सरले एकचोटि राखिदिनु भयो भने एकदमै राम्रो हो। मिल्छ भने श्रीमान श्रीमतीलाई आउनुपर्छ भनेर बोलाइदिनु भयो भने अझ धेरै राम्रो हुन्थ्यो। सरलाई धेरै धेरै धन्यवाद। सरको ज्ञान गुणका कुराले हाम्रो मन पनि एकदम छोयो। सुरुमा हँसाउनु भयो, हँसाउनु भयो, लास्टमा आँसु पनि चुहाउनु भयो। सरलाई धेरै धेरै धन्यवाद।